गाउँपालिकाको सीमामा आइपुगेका छौँ हामी।
सिमानामा
सिमानामा आइपुगेका छौँ,
दाङ र त्रिवेणी गाउँपालिकाको सीमामा चाहिँ आइपुगेका छौँ।
दाङ र सल्यान, दाङ शान्तिनगर र त्रिवेणी।
त्रिवेणीको बिचमा आइपुगेका छौँ हामी सेन्टरमा। यहाँबाट चाहिँ हाम्रो यात्रा अझै लामो छ, यहाँहरूलाई हेरिदिनु होला, हेरिदिनु होला।
तपाईँहरूलाई अझै धेरैभन्दा धेरै चाहिँ हामी के गर्नेछौँ भने अहिले त्यो अहिले पनि चाहिँ हामी
काफल खानबाट आएको काफल यस्तो रहेछ। यी
ल
काफल चाहिँ यही भर्खर यस्तो यस्तो छ है गाइजहरू, हेर्नुहोस् त।
एकदम प्योर रहेछ गाइजहरू। हेर्नुहोस्, हामीले यसरी खान्छौँ।
भर्खर
अझै
त्रिवेणी गाउँपालिकाको बोर्ड हावाले यसरी पेन्ट सट्टा उतार्दैछ।
फलेछ,
ल हेर्नुहोस्, त्रिवेणी गाउँपालिकामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछ।
चुकिलो पनि छैन।
छिपेकै छैन र।
You are Hartley welcome गरे, भित्र मनैबाट स्वागत छ।
यो वैशाखको लास्टमा
हेर्नुहोस्, हामी तलबाट यता यता आउँदै उहाँ तलदेखि आएको कहाँदेखि कहाँ आइपुग्यौँ। यो बाटो हेर्नुहोस्, हामी यस्तो छ। जे होस्, गणतन्त्रले विकास गरेकै छ गाउँ गाउँमा, टोल टोलमा। र हिजो राजतन्त्रकालमा मान्छेहरूले यता आउनु के देखायो होला यस्तो बाटो। कति बाटो गाडी भेट्नलाई त 2 दिन हिँडेर जानु पर्थ्यो, अहिले चाहिँ घरसम्म गाडी आइपुग्छ। छोरी चाहिँ काफल टिप्न गयो क्या। अझै गुराँस चाहिँ सकिएको रहन्छ है। हामी त गुराँस सकिएको भनेको छौँ। त्यता फल कति दामी फुल रहेछ गुराँसको फुल हेर्नु। ओ छोरी जान लाग्यो गुराँस टिप्नु भयो भने।
त्यो टिप्ने भनिन् गएको होला,
ल यहाँनिर अलिअलि रहेछ डाँडामा गुराँस फलेको।
एउटा झन् होला क्या डलाउनु टिपौँला
छोरीले टिपेरै छोरी हो। ल हेर्नुहोस् रहेछ अझै गुराँसको फुलहरू बाँकी।
यो चाहिँ लाली गुराँस, मैले चाहिँ टिपेँ है आफ्नै हातले, आज फर्स्ट टाइम टिप्दैछु।
जिन्दगीको पहिलो त्यो स्कुल जस्तो छ त्यही डाँडा। यतापट्टि ठुलो थरा थियो नि त्यहाँ पहिरो जाने।
त्यतै छ भन्नु न। हामी गोबरतिर लाग्यो भन्नु न।
ल हामी काला पोखराबाट गोगने झऱ्यौँ। अगाडि ज्वाइँ छोरी हिँड्दैछन्, हामी पछाडि पछाडि लागिरहेछौँ। ल गाइस, अनि तपाईँहरूलाई हाम्रो भ्लगको इन्जोय गराउनेछौँ। हामी
गोबरको गाउँ
गोगने पुग्दैछौँ। उहाँ गएर तपाईँहरूलाई विकास हुँदै रहेछ। त्रिवेणी टोलहरू
हेर्नुहोस्, काफलको बुट्टा हेर्नुहोस् कस्तो फलिरहेछ,
पाकेको अहिले छैन, काफल खाने भनेको
काँचो रहेछ, पाके रहेछ। लाली गुराँसहरू सबै सुकिसकेको रहेछ।
तर त्यो जम्नु होला कि पानी जम्न
हेर्नुहोस्
कल्याणकालीमा
घोरामारे गाउँ हेर्नुहोस् हजुर तलतिर। यो शारदा खोला नि त्यो तल शारदा खोला। त्यो
होला।
हेलो गाइस, हामी सल्लाहखारीमा आइपुग्यौँ।
यतापट्टि भन्दा राम्रो रहेछ यता बाटो।
सल्लाघारी हेर्नुहोस् हजुर, कुहु कुहु गरेर कोइली चरी। यिनी सानो सानो चाहिँ काफलको बुटा ठुलो यो सल्लाहको बुट हो।
अब रेकर्ड गर्नु।
हेर्नुहोस् गाइज,
यो चाहिँ सुन्तलाको बुटा हो। हामी चाहिँ आउने ठाउँमा चाहिँ आइपुगेका छौँ। यो चाहिँ हाम्रो अङ्कलको घर।
हेर्नुहोस् कस्तो फलिरहेछ फल।
तलपट्टि देखाइदिनु न, प्याज कति राम्रो बनाएको।
सब यिनी सुन्तलाको बुटा हेर्नुहोस्। हाम्रो यो ठाउँ पुरानो, हाम्रो सासू ससुरा बस्नुभएको गोगनेको ठाउँ यो। हेर्नुहोस् कस्तो छ गोगनेको ठाउँ, पुरानो बस्ती, हाम्रो पुरानो गाउँ, पुरानो ठाउँ हो।
त्यो बाटो हिँडेर पल्लोपट्टि गएको
हेर्नुहोस् यो सुन्तला चाहिँ बसमै फलिरहेछ। फेरि फेरि असोज महिनातिर सुन्तला खान आउनु पर्छ। पाखा पखेर तर पहाडमै बस्न सही छ क्या, बस्न त चिसो पानी खाने, सुन्तला काफल खाने।
फाइनली गाइस आइपुग्यो हाम्रो गोगने, हाम्रो बाजेको जिजु बाजेको बाउबाजेको पुरानो थलोमा आइपुग्यो।
अँ
अनि हाम्रो फुपू, अरू के छ त फुपू हालखबर?
ए हालखबर क्या होला बाबु गुर्दी।
केही छैन, केही छैन, ठिकै छ, केही छैन कि भिडियो बनाउँछु फुपूको। अनि राख्ने हुन्छ के अरे पछि सामु मैले हेर्ने।
म अलिक मन पछि राम्रो लुगा लगाएको थिएँ के होला। हो
के हुन्न, हामी गाउँले मान्छे केही हुन्न। अनि हामी हाम्रो बाबा बाउ कति वर्ष हुँदा गएको फुपू दाङ यहाँबाट?
म केही थाहा भएन बाबु। गाउँ
हामी त उतै दाङमै जन्मिएको नि।
अँ दागै हो त यहाँ।
जेठा दाइ हो कि यहाँ जन्मिया?
अँ जेठो नि त हो।
जेठा दाइ अनि दिदी पनि हो कि?
यो नानी
दाइको जेठाको छोरी के सुषमा?
म यहाँ अस्ति आएको बिर्सिनु भयो, सुन्तला खाने बेलामा आएको नातेनी जेठो
बिर्सिगयो हो।
उहाँ ज्वाइँ हो, यो छोरी हो।
हो मेरो बुढा बिर्सिसक्नु भएछ।
ए नै भात नै खाएपछि पकाइदिन्छु नै।
हुँदैन, खाएर आएको हामी त, घुम्न
नखाएर आएको
खाएर आएको
आएको हामी त हो।
हामी यस्तै घुम्न
आज यतै बस्न ल,
न यतै घुम्न आएको हामी जाने हो के।
केटाकेटी छोडेर मुग आएको,
काफल खाने होइन त, पाकेको छ त।
पाकेको छैन।
तल पाकेको छ।
अँ अस्ति लग्यो, अहिले यो डिजाइन पर खान गएछ, मलाई टिभी ल्याइदिएछ, मलाई जिस्किन्छ भन्थ्यो, जे बार हाल्यो माटो माटो भन्थ्यो, त्यहाँ त हालेको छैन क्या, अब खान्थ्यो र बार फाल्न हाल्न पनि।
ऊ यही तलतिर राख्ने
अँ सजिलो छ, सजिलो बुढो
ऊ त्यो बुटामा हाम्रो
अङ्कललाई फोन गरेर बोलाउनु न, कता हुन्छ?
अङ्कलको नम्बर छ मोबाइल?
छ नि त उसको।
मेरो मोबाइलमा थियो के नम्बर, अर्को मोबाइलमा मैले ल्याएन।
यहाँ कोहीले फोन हानिदियो त हुन कि।
नम्बर भयो हान्न हुन्थ्यो के अरे
यहाँ अरू कसैको छैन नम्बर?
अँ
ए पैसा छैन यताउता
कसो त होला।
बाजे भनौँ मात्र।
भन्नु।
ल यस्ता सुन्तला फल लागिरहन्।
त्यो
अनि हाम्रो गोगने पहाडको
कहिले जानु बुहारी माइत? माइत कहिले जानुभयो? गइन्।
सुन्तलाको बगैँचा हेर्नुहोस्, यहाँ घरनिर एउटा छ, यस्तो फल लागेको छ नि, हेर्नु त, भर्खर यस्तो सानो फल लागेको छ नि, यस्ता फल लागेका छन् सुन्तला। ओ यता हेर्नु त, यो सबै सुन्तला बगैँचा हो नि हाम्रो सल्यानको। गाइस हाम्रो सल्यानको यस हेर्नुहोस्, यो सल्लाहघारी डाँडा गएर हाम्रो वन चराउने वन नै हुन् सल्यानको, अनि सल्लाहघारी वनहरू हुन्। अनि ल हेर्नुहोस् गाइस, ल फाइनल चाहिँ है, फाइनली हामी चाहिँ आइपुग्यौँ सल्यान।
कहाँ छ अङ्कल?
कान्छो नि कान्छो।
ल गाइस हाम्रो गोगनेको चाहिँ बाघ गाडी आउँदो रहेछ। हाम्रो घर चाहिँ यही पऱ्यो। यी सल्यान गोगने यसरी आउँदो रहेछ गाडी हो, गइरह। हामी पनि आएको। ल हेर्नुहोस् लाग्यो। यो चाहिँ हाम्रो गजब ठाउँमा परेको छ कि घर। तलतिर पनि बाटो छ नि, यता पनि बाटो छ नि। अनि ल यो चाहिँ हाम्रो घर। यो हाम्रो घर चाहिँ अब ए यहाँबाट ऊ भएर रहेछ, चर्किया रहेछ घरको।
घर बन्छ।
किन आउँछु यहाँ?
फेरि रमितलाई लिएर यहीँ राख्ने भन्नुहुन्छ है।
त्यही त भनेको र यहाँ अलि राम्रो बनाइदिनु, त्यहाँ इट्टा सिट्टा लिएर 2000 जति इट्टा लिएर त्यहाँको
के को बसोस् के यहाँ त्यो?
अनि नै बिजनेस गर बस भन्ने नि
दोकान यहाँ गजबले चल्छ कि फेरि।
बस्यो। त्यो एउटा दोकान गर्ने नि यहाँ चल्ने थियो।
हाम्रो बारी के रोपेछ?
दोकान हामी अघि बन्द थियो नि जय। त्यहाँ जान्छ दोकानमा मान्छे, यहाँको मान्छे।
पुरै हो त्यो जग्गा पुरै पुरै।
अमरा यहाँ कस्तो फलेको हाम्रो जग्गा भएर।
त्यो अम्रा हेर्नु, त्यो अम्रा हेर्नु, यो अम्रा हेर्नु, कत्रो बादलको। यसरी गएर काफल टिपाउँ।
बाँसको रुख पनि रहेछ है।
खै बाँस
बाँस बाँस यसलाई बाँस भन्छ।
ओ अब गयो,
हो हो चस्मा लगाएर देखाएको छैन कि अलि ध्यान सिधै
राम्रो नै
अब फेरि फेरि अहिले जान्थ्यो कसरी राम्रो खुनु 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 डालो त्यसमा अड्डिन, बाँसको बुट्टामा अड्डिन हो, केसको बुट्टा हो त्यो।
यहाँ देखाएको छैन सी लत्रा न आफ्नै हात अगाडि।
यो चोत्रो
ए चोत्रो फले हजुर, अब पाक्ने बेला यो जम्मा फले
फलेछ।
बोट कसले हालेछ त्यहाँनिर फेरि?
चोत्रो फले
अरूको होला हेर नि बोट।
के
हामीले बेचे घर बाहिर जग्गा राम्रो कसरी गरेको कसरी
त्यहाँ कति राम्रो गाउँ भएको छ, यहाँ किन होला?
मल भइरहेछ, मल नभए कहाँ हुनुहोस् त।
कहाँबाट आएको
टिमुर फलेको छ भर्खर फुल्न लाग्यो।
यसो ढिटिकै गएर पर गएर
के छेउबाट हिँड्ने जस्तो यही बिहान टिप्लान् के र अलिअलि आयो। पहिले आउने बाटो यो थियो क्या, तेर्सो बाटो यहीँ थियो।
पहिला नि
12 फुट गरिदिने छन्, 5 फुट गरिदिन्छन्।
त्यो सुन्तला उता यता
हेलो हेलो गाइस, ल छोरीले सुषमाले काफल टिप्दै खाँदै गरेछ होइन।
गाई हामी काफल टिप्दैछौँ। मिठो छ, एकदम मिठो।
उता हाम्रो ज्वाइँ साहब हुनुहुन्छ।
काफल पाक्यो।
काफलको बुटामा झुन्डिएर उ गरिरहेछौँ। ए हामी चाहिँ काफलको बुटामा सल्यान हाम्रो पुर्ख्यौली घर जग्गा हेर्न आएको बेलामा आफ्नै बारीमा।
हाम्रो साँझ हेर्नुमा नि तेरि माथि भन्नुहुन्छ।
ल त्यो त पक्का हो।
ल गाइस, ए काफल टिप्न लाग्यो, यसरी पाकेका छन् कतै कतै। ए हामी चाहिँ बुटामा, काफलको बुटामा छौँ यति बेला। गाइस तपाईँहरूलाई काफल कतिको मनपर्छ?
मलाई त एकदमै मनपर्छ।
अनि हामी चाहिँ काफल खान पनि र हाम्रो आफ्नो के भन्छन् हाम्रो आफ्नो जग्गा जमिनको यसो हेरचाह पनि सल्यानको गोगानेमा छौँ। त्यसैको लागि आज नयाँ वर्षको टुर पनि भयो हाम्रो।
खालि खालैमा गोगन जाम जाम भनेर भन्नुभयो अङ्कलले, झ्याप्पै आउनुभयो कि
भइहाल्छ त टाइम, मन बनाइ हिँडिहाल्यो नि। आफूसँग साधन छ, हिँड्नु।
साधनले पो बिच बिचमा हिँडिहाल्यो।
साधन अब 150 भन्दा तल सिसीको काम छैन यता आउने चाहिँ, होइन तलतिर 150 सिसीभन्दा तलको बाइकको यहाँ काम छैन। हाम्रो मेरो त तातिएर भतभत गरेर छोड्यो, नत्र मेरोलाई तानेको थियो तपाईँहरूको भन्दा।
हाम्रोभरि नयाँ भएर पनि
मेरो तातिएर हो क्या त्यहाँ, पुरानो बाइक तातियो अनि भयो क्या। ल गाइस बाँकी कुरा फेसबुकमा। हजुर ए पाका काफल हेर्नु चाहिँ सर
हुन्छ। काफल खाम्ला।
ए छोरीहरू यहाँ आएर बसेका छन् गाइज, ए जाए उता हुनुहुन्छ। हामी चाहिँ टायर पङ्चर भएर हिँडिरहेछौँ। के बिग्रिरहेको छ? ल चाहिँ हाम्रो आपुरेदेखि
गइकन हाम्रो बाबुलाई किरिता देखाइदिने।
शान्तिनगर पेदीखोला हुँदै गोगनेको यात्रा सम्पन्न गरेर गोगने काप्रा कालीमाटी हुँदै अहिले चाहिँ हामी हंसपुर आएर हाम्रो कमरेड तुलसी ज्यूको होटलमा चाहिँ नास्ता गर्दैछौँ। अनि आजको यात्रा चाहिँ हाम्रो नयाँ साल राम्रै भयो। जस सुषमा छोरी, नास्ता कस्तो लाग्यो त हाम्रो कमरेड तुलसीजीले बनाएको? राम्रो छ होइन? यो बुढीलाई पनि देखाउनु पऱ्यो नि यार।
खास अन्दाज देखाउनु पर्यो होला।
ल हाम्रो ज्वाइँ सर
मैले बोल्ने पक्षमा छैन यहाँ।
हो र।
खाना।
यही हो एकदम।
ल हामी चाहिँ नास्तामा पकौडीमा लाग्यौँ। अहिले चाउमिन बन्दैछ, लामो खसाइ छ।
मेरो चटनी ल्याउनु न।